महिनौदेखि साथीहरूले सोधिरहनुहुन्थ्यो मावि लाइसेन्सको फर्म कहिले खुल्छ, समय आइसकेको छ है। फर्म कहिले खुल्छको साथसाथै यसमा फर्म भर्न योग्यता कति चाहिन्छ, उमेर कति हुनुपर्छ, कुन विषय पढेको हुनुपर्छ, परीक्षा कुन महिनामा हुन्छ, दस्तुर कति हुन्छ, कुन किताब किन्ने, कुन इन्स्टिट्युटमा पढ्ने, बारम्बार फेल हुनुको कारण के हो, यो वर्ष लाइसेन्स निकाल्ने उपाय के हो, ट्रिक्स के हो, यो लगायतको सम्पूर्ण प्रश्नको उत्तर हजुरहरूले पाउनुहुन्छ है। सो भिडियो चाहिँ अन्तसम्म हेर्नुहोस् अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिहाल्नुहोस्। लाइसेन्स सम्बन्धी हरेक दिन नयाँ नयाँ भिडियो पाउनुहुन्छ है। ल सुरु गरौँ। यदि हजुरहरू 18 वर्षभन्दा माथि हुनुहुन्छ र ब्याचलर स्नातक पास हुनुहुन्छ भने मावि लाइसेन्स दिन पाउनुहुन्छ है। कुन विषय पढ्नुपर्छ त्यो आवश्यकता पर्दैन। ब्याचलर पास हुनुहुन्छ मजाले हजुरहरू लाइसेन्सको फर्म भर्न सक्नुहुन्छ। फर्म मात्रै भएर नाम आउँदैन है साथीहरू, फेरि यो भ्रम नपाल्नु कि फर्म भरेपछि पास भइन्छ लाइसेन्स आउँछ, आउँदैन है। फर्म हरेक वर्ष खुल्छ, हजारौँ साथीहरूले फर्म भर्नुहुन्छ, त्यसमध्ये केही साथीहरू मात्र पास हुनुहुन्छ है। जसको तयारी ठिक हुन्छ ऊ पास हुनुहुन्छ, जसको हुँदैन साफै फेल भइहाल्नुहुन्छ, किनभने क्वेसन त अलिकति गाह्रो नै आउने हो लाइसेन्समा, अधिकृतभन्दा गाह्रो क्वेसन आउँछ है लाइसेन्समा। सो हजुरहरू चाहिँ 18 वर्षभन्दा माथि स्नातक क्लियर, ब्याचलर क्लियर छ भने मजाले हजुरहरू फर्म भर्न सक्नुहुन्छ। फर्म चाहिँ भोलि र पर्सिमा खोल्न गइरहेको छ। त्यसै गरी मावि लाइसेन्स निकाल्न कुन किताब किन्ने मैले आफ्नो अनुभवअनुसार पनि भन्छु है, जे पायो त्यो अरू जस्तो म भन्दिनँ, अनुभवअनुसार भन्दैछु। हजुरहरू लाइसेन्स निकाल्ने नै हो भने किताब मात्रै पढेर अहिलेको समयमा पुग्दैन। जुनसुकै पदको तयारी गर्दा खरिदार, नासो, शिक्षक सेवा, विद्युत संस्था यी परीक्षाहरू पास हुन केवल किताबले मात्र फाइदा गर्दैन है। हजुरहरूलाई बाहिरी ज्ञान पनि उत्तिकै आवश्यक पर्छ। किताबबाट 10 देखि 15 प्रश्न मात्र आयोगले सोध्छ। आयोगलाई राम्ररी थाहा छ है, सबै विद्यार्थीहरू किताब किनेर पढ्नुहुन्छ, सबैलाई पास गराउन त भएन, अरूलाई फेल पनि गराउनु पर्यो, नत्र बेरोजगारी उच्चमा जान्छ। अहिले बेरोजगारी 11 छ, पछि गएर अझै बढ्न सक्छ। सो उसले पास गराउनुभन्दा फेल गराउनु उद्देश्यले प्रश्न निर्माण गर्छ। यसमा पास हुनको लागि अलिकति ट्रिक, मौलिक ज्ञान, स्मार्ट वर्क चाहिन्छ। पास हुने दुईटा कुरा मात्र छ है, एउटा क्लास लिनु, अर्को राम्ररी किताब। यदि हजुरहरू सफल एजुकेसन सेन्टरमा, यहाँ विद्यार्थीहरू पनि बढी पढ्छन् अनि बढी मात्रामा पास पनि हुन्छन् है। सफल एजुकेसन सेन्टरमा 4 वर्षमा 6000 विद्यार्थी पास भन्छन्। यहाँ क्लास लिनुहुन्छ भने किताब किन्न पर्दैन है, बुझ्नुभयो कि नै? यहाँ क्लास लिइसकेपछि किताब किन्नु पर्दैन। फर्म खुलेपछि हजुरहरूको फर्म पनि यहीँका सरहरूले भरिदिनुहुन्छ है, शुल्क तिर्नु पर्दैन, किताब किन्नु पर्दैन, शुल्क तिर्नु पर्दैन। अनि फुल्ली कोर्सको 2000 मात्र पढाइ भइरहेछ है। पढाइ 8 दिनदेखि नै सुरु भइसकेको छ। 200 भन्दा बढी साथीहरू अहिले मावि लाइसेन्सको हामीसँग क्लास लिइराख्नु भएको छ। क्लास पनि यताउतिको सर नभई विज्ञ सरहरूले लिनुहुन्छ है, बुझ्नुभयो कि नै? नेपालको उत्कृष्ट 4जना सरहरूबाट हजुरहरूले मावि लाइसेन्सको तयारी गर्न सक्नुहुन्छ। सो आजै हजुरहरू वाट्सएपमा कुराकानी गरेर भन्न भई क्लास लिन सक्नुहुन्छ है। अरूमा पढ्नुहुन्छ पास हुन्छु कि हुँदैन भन्ने दोधार हुन्छ, तर यहाँ पढेपछि 100% आजै मेरो आवाज रेकर्ड गरेर राख्न सक्नुहुन्छ, पास भइहाल्नुहुन्छ है। किन पास भइहाल्नुहुन्छ त? यहाँ सबभन्दा बढी सरहरूले टेस्ट गराउनुहुन्छ, एकदम निःशुल्क हुन्छ है, त्यसको लागि फी तिर्नु पर्दैन। 2000 मात्र तिर्नुहोस्, एक्जामको दिनसम्म पढ्नुहोस्, सफल हुनुहोस्।